ओके, यो रहेको थियो आजको गीतहरूको क्लिप्स अर्थात् झलक र यी गीतहरूमध्ये हामी धेरैभन्दा धेरै गीतहरू आज प्ले गर्ने कोसिस गर्नेछौँ, तपाईँलाई सुनाउने कोसिस गर्नेछौँ। कार्यक्रम के छ नेपालमा र आज 12वटा गीतहरू छन् हामीसँग। 12वटा गीतहरू सबै नै गीतहरू हामी बजाउने कोसिस गर्छौँ। एकदम राम्रो राम्रो गीतहरू, सुमधुर गीतहरू, रमाइलो रमाइलो गीतहरू आज हामीसँग छन्। र तपाईँको लागि भने स्पेसली हामीले चुज गरेर ल्याएको लाइब्रेरीमा 5 लाख, 6 लाख, 7 लाखभन्दा धेरै गीतहरूमध्येबाट 12 लाख लक्की गीतहरू चाहिँ हामी आज तपाईँलाई सुनाउँदैछौँ। कार्यक्रम के छ नेपालमा हरेक आइतबारदेखि शुक्रबारसम्म 1 बजेको कान्तिपुर डायरी पछाडि 2 बजेसम्म बज्ने गर्दछ यो कार्यक्रम। आज सन्डेको के छ नेपालमा चाहिँ महेश कुराकानी गर्छु तपाईँसँग। टेलिफोन गर्नुहोला दुईवटा नम्बर्समा 5541905 अनि 906मा। रवि दाई अनि दिपकजी टेक्निकली सपोर्टको लागि रेडी हुनुहुन्छ 11:30 बजेदेखि नै। र अहिले हामी के गर्छौँ भन्दा एउटा कल लिउँ रवि दाई है। First caller on the line, को हुनुहुन्छ टेलिफोन लाइनमा? हेलो,
हेलो, नमस्ते दाइ।
नमस्कार। झन्डै कल नलिएको थिएँ, को बोल्दै हुनुहुन्छ?
म जिता लिम्बू तेह्रथुम।
जिता लिम्बू तेह्रथुमबाट।
हजुर,
ओके, अनि जिताजी के गर्नुहुन्छ तेह्रथुमतिर?
यत्तिकै बसै बसै छ दाइ।
हो, तपाईँको घरै तेह्रथुम हो?
हजुर हजुर,
ए, अनि दसैँ कस्तो लागिरहेछ त तपाईँलाई?
दसैँ लाग्दैछ तर त्यति मजाले लागिसकेको छैन दाइ।
ए, तेह्रथुम कहाँनिर हो तपाईँको?
हाम्रो छथर गाउँपालिका 1 भन्छ दाइ।
ए ए ए हजुर, ल ठिक छ। अनि आज कुन गीत सुन्ने हो त तपाईँ?
मलाई छक्का पञ्चा टुको सुनाइदिनु न दाइ।
छक्का पन्जा टूको। ल, अब यो चलचित्र रिलिज हुन लागिसकेको छ है।
हजुर हजुर,
कसलाई सुनाउने हो?
सबैभन्दा पहिले त तपाईँलाई अनि कान्तिपुर सुनेर बस्ने सम्पूर्ण साथीहरूलाई अनि कान्तिपुर होल युनिटलाई अनि मेरो साथीहरू पूर्वेली पञ्च अनि पदम कुलुङलाई पनि मिस गरेको भन्छु। अनि
सबैको लागि,
जति पनि साथीले मलाई चिन्नुहुन्छ, मेरो नाम र आवाजसँग परिचित हुनुहुन्छ, उहाँहरू सबैले भन्दै नमस्ते दाइ।
सबैको लागि नमस्ते। Thank you for calling. Jita Limbuji हुनुहुन्थ्यो तेह्रथुमबाट र हामी एउटा गीत सुनाउँछौँ। उहाँले रिक्वेस्ट गर्नुभएको छ छक्का पन्जा 2 को गीत र यो चलचित्र अब असोज 11 गतेबाट अल नेपाल रिलिज हुँदैछ। आउनुहोस्, रमाइलो गीत सुन्नेछौँ यति बेला। प्रेम गीतको नेपाली चलचित्र प्रेम गीत 2 को गीत हामीले सुनायौँ अहिले भर्खरै के छ नेपालमा। र फटाफट हामी लाग्दैछौँ अर्को कलरसँग कुराकानी गर्नको लागि। यति बेला टेलिफोन लाइनमा को हुनुहुन्छ सुनौ उहाँको आवाज। Hello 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 hello. Number नझुकिनु होला, 041 905 र 906 र 01 पनि डायल गर्नुहोस्। तपाईँ यदि मोबाइलबाट गर्दै हुनुहुन्छ भने धेरै साथीहरू चाहिँ कन्फ्युजनमा पर्नुभयो अरे भन्ने हल्ला सुन्न आयो। कोही कलर आइसक्नु भएको छ होला जस्तो लाग्यो। हेलो,
हेलो दाइ, नमस्कार।
नमस्कार हजुर, को बोल्दै हुनुहुन्छ?
हजुर, म नानु सरगम भोजपुरे इटहरीबाट।
के भन्नुभयो, यहाँको नाम बुझिएन।
नानु सरगम।
नानु सरगम
हजुर।
भोजपुरे।
हजुर, एकदमै।
अनि के छ इटहरीतिर अहिले?
इटहरीतिर कति धेरै गर्मी छ हौ।
हो, काठमाडौँ नै गर्मी छ। अनि को त्यहाँ को खोक्ने चाहिँ को सानो बच्चा?
हजुर।
तपाईँको छोरा कि छोरी हो?
छोरी हो। कति धेरै आजभोलि गर्मीले कति धेरै नानीहरू प्रायः जसो सबै बिरामी, नानी मात्र नभएर सबै ठुलोहरू पनि सबै बिरामी नै हो।
हो, अहिले एकदम गर्मीले।
हजुर, गर्मीले गर्दा अब जाडो पनि आउनु सुरु भइसक्यो नि त।
ए हजुर, अनि के बच्चा बिरामी हस्पिटल लानु भएन त?
हजुर, लगिसकेको भन्नुभएको छ, औषधि खाँदैछ।
ए, कति कति वर्षको, कति महिनाको सानो बच्चा?
कति महिना भन्दा पनि त्यस्तै कति 17 महिना पुगिरहेछ।
ए, झन्डै 2 वर्ष।
हजुर।
ए ल ठिक छ, के गर्नु होला अब सानो सानो बच्चाहरू बोल्न सक्दैनन्, यता दुख्यो उता दुख्यो भन्न सक्दैनन् होइन, त्यो अलिकति हो।
हजुर, त्यस्तो हो, अलिक गाह्रै हुन्छ।
ल ठिक छ नानुजी, आज कुन गीत हामी सुनाउन सक्छौँ तपाईँलाई?
मैले के भन्छ हौ, झलक नै सुनेको छैन अहिले। म पनि भर्खरै यता विश्वकर्मा पूजा गरेर मन्दिरबाट भर्खरै होइन।
हो र, अब झलक त हेर्नुहोस्, सुन्नुपर्छ है, हामीले कति धेरै गीतहरूबाट छानेर ल्याउँछौँ होइन।
हजुर।
अगाडि अब सुरु गर्दाखेरि सुन्दै सुन्नै पाइनँ, यसो अहिले चाहिँ
ल तपाईँ नेपाली चलचित्रको गीत सुन्नुहोस् त्यसो भए है त।
हजुर, एकदमै मलाई नेपाली सङहरू नै प्रायः जसो मनपर्छ।
र यो कार्यक्रममा पनि प्रायः नेपाली गीत नै बज्छ, 99% चाहिँ नेपाली नै बज्छ, कहिले काहीँ मात्र हिन्दी बज्छ।
हजुर, हुन्छ, मलाई नेपाली गीत बजाइदिनु न।
ल नेपाली चलचित्र नाइ नभन्नु ल को हामी बजाउँछौँ तपाईँको लागि। कसलाई सुनाउन चाहनुहुन्छ?
हजुर, एकदमै स्पेसलै सुनाउनु पर्दा फर्स्टमा त हजुर लगायत हाम्रो रेडियो कान्तिपुर विशेष कार्य सफलता कामना भन्न चाहन्छु।
हजुर
अनि त्यसै गरी सन्देश बान्तावा हुनुहुन्छ, भोजपुरतिर हुनुहुन्छ, मम्मी बिरामी हुनुहुन्छ, मम्मीलाई गेट वेल सुन भन्न चाहन्छु। अनि कतारतिर हुनुहुन्छ दाइ राज दाई, अनि धनकुटातिर हुनुहुन्छ दाइ विपिन राई, दाईहरूलाई विशेष सम्झना। अनि त्यस्तै गरी हाम्रो रामकुमार थापा हुनुहुन्छ, अनि हाम्रो गणेश विष्ट दाई, अनि हाम्रो जसले मलाई नानु सरगम भोजपुरे भनेर चिन्नुहुन्छ सम्पूर्णलाई मिस you भनेको दिन्छु।
लगायत सबैको लागि है त।
बाई।
ओके, उहाँ हुनुहुन्थ्यो नानुजी इटहरीबाट। नेपाली चलचित्र नाइ नभन्नु लको गीत सुनाउँछु। अब नाइ नभन्नु ल पनि 1 2 3 4 छ, यो पहिलो वानबाट है यो चाहिँ। र यो गीतमा आवाज रहेको छ दीपक लिम्बूको अनि शब्द रहेको छ कृष्णहरि बरालको, सङ्गीत रहेको छ महेश खड्काको। तर हामी गीत बजाउनुभन्दा अगाडि चाहिँ ब्रेकमा जानेछौँ, सेकेन्ड कमर्सियल ब्रेक रहनेछ र त्यस पछाडि हामी डाइरेक्ट गीतमा आउनेछौँ। ओके, के छ नेपाल सुन्दै हुनुहुन्छ र गीत भर्खरै सुन्नुभयो नेपाली चलचित्र नाइ नभन्नु लको शीर्षक गीत। र यति बेला फेरि हामी अर्को कलरसँग कुराकानी गर्ने कोसिसमा छौँ। टेलिफोन लाइनमा अर्को मित्र हुनुहुन्छ भने हामी कुराकानी गर्छौँ। हेलो,
नमस्ते,
नमस्कार, को बोल्दै हुनुहुन्छ?
म मलेसियाबाट खड्ग सुब्बा।
ओ खड्ग सुब्बाजी, एकदम धेरै लामो समय पछाडि।
एकदमै लामो समयपछि आज फेरि म आएको छु होइन, टाइम मिल्दैन त्यति सन्डे, त्यही भएर हो।
ए सन्डे टाइम मिल्दैन, आज कसरी मिल्यो त?
आज चाहिँ एकदमै मिल्यो होइन, कस्तो मजाले म टाइम मिल्यो अनि फोन पनि ट्राई गर्दै थिएँ, फोन पनि लाग्यो एकदमै।
कि त्यहाँ पनि विश्वकर्मा पूजा भइरहेछ कि क्या?
हजुर,
त्यहाँ पनि विश्वकर्मा पूजा भइरहेछ मलेसियामा?
भन्नाले कस्तो म त्यति हल्ला
नेपालमा त विश्वकर्मा पूजा हो नि त आज भनेको नि।
ए होइन होइन, म ड्युटीमै छु होइन, तर आज चाहिँ अलिकति टाइम मिल्यो, जे सायद तपाईँसँग बोल्न जुरेको होला।
ए मलाई पनि बोल्न तपाईँसँग जुरेको होला। त्यो ठिक यही टाइममा आएर चाहिँ म अर्को काम गर्दै थिएँ, यही टाइममा आएर ठ्याक्कै फोन लिँदा तपाईँसँग बोल्न जुरेको रहेछ मलाई पनि है।
हजुर हजुर, पक्कै पनि।
ल तपाईँको टाइममा धेरै लिँदिनँ, तपाईँ ड्युटीमा हुनुहुँदो रहेछ। कुन गीत सुन्नुहुन्छ आज तपाईँ?
आज म यो माया लाउँदिनँ भन्ने गीत सुनाइदिनु न है।
भो माया लाउँदिनँ होइन?
हजुर हजुर,
ओके, एकदमै सुमधुर गीत छ। कसको लागि सुनाउनुहुन्छ 5 जना साथीहरूलाई?
यो गीत सुनाउनु पर्दा मेरो प्यारो साथी हुनुहुन्छ वरुण चञ्चल, उसलाई धेरै सम्झना। त्यसै गरेर रेनिसा राई हुनुहुन्छ धनकुटातिर, उसलाई पनि धेरै सम्झना भन्न चाहन्छु। पूर्वेली पञ्च खुसीमा चक्र पान्तवा एलिसा राई लगायत मलाई जति पनि खड्ग भनेर चिन्नुहुन्छ सबै साथीहरूले धेरै सम्झना भन्दै हस्त नमस्ते, बाई।
ओके, नमस्कार। खड्गजी हुनुहुन्थ्यो मलेसियाबाट र उहाँले सुरज कुमार थापा गीत सुन्न चाहनुभएको छ अनि सुनाउन पनि चाहनुभएको छ। हामी गीततर्फ लाग्छौँ अहिले अनि गीत पछाडि ब्रेकमा जानेछौँ। ब्रेक लगत्तै फेरि तपाईँसँग कुराकानी गर्नको लागि हामी आउने नै छौँ। कार्यक्रम के छ नेपालमा, कार्यक्रम सुन्दै हुनुहुन्छ के छ नेपाल रेडियो कान्तिपुरमा। र अब 2 बज्नको लागि केही समय बाँकी छ, त्योभन्दा अगाडि हामी कुराकानी गरिहालौँ फटाफट अर्को कलरसँग। हेलो,
हेलो दाइ नमस्ते।
नमस्कार, को बोल्दै हुनुहुन्छ?
म धनकुटाबाट सबिना मगर।
सबिना मगर्जी धनकुटाबाट।
हजुर हजुर दाइ,
हजुर हजुर, के गर्दै हुनुहुन्छ?
अहिले यहाँ घरको काम धन्दाहरू गर्दै रेडियो सुन्दै फोन ट्राई गरेको, एउटा हातले काम गर्दै एउटा हातले ट्राई गरेको।
ए एउटा हातले काम गर्दै अर्को हातले मोबाइल बोक्दै, पानीमा झर्ला है फेरि मोबाइल एकैचोटि।
हजुर हजुर। होइन पानी छैन दाइ, घरमै छु कि, त्यो पानीमा चाहिँ काम गरेको छुइनँ।
ए अनि घरमा चाहिँ पानी छैन तपाईँको घरमा?
होइन छ कि छनु त, तर पानी चाहिँ चलाएको छुइनँ, अरू नै काम गरेको छु।
हजुर। ल ल ठिकै छ।
एकदम गर्मी छ कि, मजाले घरभित्र अब धन्दा गर्दै। अनि
होइन तपाईँ बस्नुभएको ठाउँमा त कहाँ गर्मी हुन्छ, त्यहाँ त चिसो हो नि त ठाउँ होइन र?
चिसो नै हुन्छ हुनु त, तर आज 2-3 दिन भयो घाम लागेर एकदम गर्मीको महसुस दिलाइराखेको छ।
तर महसुस दिलाइरहेछ, नत्र भने त तपाईँ बस्नुभएको ठाउँ त वैशाख महिनामा पनि जाडो हुने ठाउँ है त्यो चाहिँ।
हजुर हजुर। अनि जाडो त जाडै हुन्छ, हजुरलाई एकदम स्पष्ट थाहा छ कि जाडै हुन्छ।
हजुर
अब चाहिँ अब हावाहरू चल्नु थाल्यो।
अब हजुर
12-1 बजेसम्म चाहिँ एकदम मजाले घाम लागेको थियो, टन्टलापुर घाम लागिरहेको थियो, अनि अब चाहिँ शीतल भइराखेको छ।
हजुर ए शीतल भइरहेछ।
हजुर हजुर।
ल ठिक छ, राम्रो।
अनि त्यतातिर नि गर्मी होला नि?
के क्या चिसो छ नि भित्र यहाँ त, होइन? यो एसीको चिसोले चिसो भइरहेछ भने क्या, बाहिर त गर्मी छ नि फेरि।
ए हजुर, भित्र त अब स्टुडियोभित्र त अब चिसै होला नि।
हो नि,
हजुर, अनि अरू खबर खाबर के छ दाइ?
खबर पनि ठिक छ, खाबर चाहिँ ठिक छैन। के हो खाबरमा?
ए ए ल ल, एकछिनमा अब के अरे प्रोग्राम सकेपछि खबर पनि हुन्छ होला होइन?
खाबर ल ओके।
खाजा पानी नास्ता।
ओ हो हो हो। अनि कुन गीत सुन्ने हो त आज?
आज गीत भन्नुपर्दा एकछिनै दाइ हेर्दैछु, हेर्दा हेर्दै ढल्क्यो जोबाना कि के पो भन्ने प्ले गरिदिनुहोस् न है।
हो ल सुनाउने हो कसो कसैलाई?
हजुर, सुनाउनु पर्दा विशेष गरी हजुर लगायत अब कान्तिपुर अल फ्यामिलीलाई अनि जति पनि रेडियो राष्ट्रको कान्तिपुर ट्युन गरेर सुनिराख्नु भएको छ उहाँहरू सम्पूर्णलाई, अनि मेरो हस्बेन्ड हुनुहुन्छ अनि छोराको एक्जाम चलिरहेको छ, छोरालाई एक्जामको अल the best, राम्रो गर बाबु भन्न चाहन्छु। अनि हस्बेन्डलाई धेरै मिस गरिराखेको छु कान्छा भन्छु है।
हजुर
अनि आदरणीय दाई हुनुहुन्छ शङ्कर कार्की, भाउजू लक्ष्मी कार्की, अनि लक्ष्मी राई, एलिसा राई, पुष्पा चौधरी, अनि के अरे ऊ पूर्वेली पञ्च लगायत सबैजनाको लागि निशा चामलिङलाई पनि धेरै सम्झिराखेको छु भन्दै नमस्ते बाबु।
लगायत सबैको लागि नमस्कार। नमस्कार। एकदमै लास्टमा चाहिँ हतारमा हुनुहुन्थ्यो उहाँ र सबिना मगर्जी धनकुटाबाट हामीलाई कल गर्दै हुनुहुन्थ्यो र उहाँले गीत जुन चुज गर्नुभएको छ त्यो गीत चाहिँ हामी बजाउनेछौँ 2 बजेको कान्तिपुर डायरी पछाडि मात्रै। र यो गीत मङ्गोलियन हार्टको रहेको छ, जुन नेपाली ब्यान्ड एकदमै लोकप्रिय ब्यान्ड रहेको थियो एक जमानामा, अहिले त अब अस्तित्वमै छ कि छैन हामीलाई पनि थाहा छैन, कहिलेकाहीँ गीतहरू चाहिँ आउँछ। र के छ नेपाल हो यो। 2 बजेको कान्तिपुर डायरी पछाडि पनि हामी आउनेछौँ। 2 घन्टाको कार्यक्रम, झन्डै 2 घन्टा कार्यक्रममा तपाईँसँग कुराकानी हुनेछ। दुईवटा नम्बरमा हामीलाई कल गर्नुहोस्, 55 41 905 र 55 41 906 र 55 41 मात्रै होइन 01 पनि डायल गर्नुपर्छ। धेरैजना साथीहरू झुकियो भनेर भन्दै हुनुहुन्थ्यो र यो त सामान्य कुरा नै हो। अब दसैँ आउन लागिसकेको छ, लगभग आइ नै सकेको छ। अबको अर्को 14 गते, आज 1 गते हो, अर्को 14 गते त विजय दशमी नै हुनुपर्छ पक्कै पनि। र यस वर्ष पनि रेडियो कान्तिपुरको नियमित कार्यक्रमले निरन्तरता पाएको छ र चङ्गाचेट अब यो वर्षको लागि चन्द्रागिरी डाँडाबाट हुने भएको छ, जुन चन्द्रागिरी हिल्स एउटा रमणीय स्थान पनि रहेको छ। असोज 6 गते शुक्रबार हामी मध्याह्न 1:15 बजेबाट अपराह्न 2 बजेसम्म प्रत्यक्ष प्रसारणमा रहनेछौँ चन्द्रागिरी हिल्सबाट। अरू वर्षहरूमा पनि हामीले रेडियो कान्तिपुरको कौशीबाट नै चङ्गाचेट कार्यक्रम मनाउने जुन आयोजना गर्ने गर्दथ्यौँ, विभिन्न कलाकारहरूको चाहिँ सहभागिता रहनेछ। सँगसँगै रेडियो कान्तिपुर कर्मीहरू लगायत कान्तिपुर होल मिडिया ग्रुपसँग आबद्ध धेरै व्यक्तित्वहरूको नि त्यहाँ सहभागिता रहनेछ। रमाइलोसँगै तपाईँलाई पनि त्यहाँको वस्तुगत स्थिति, त्यहाँको इन्भाइरोमेन्टको बारेमा हामी जानकारी गराउनेछौँ सधैँका वर्षहरूमा जस्तै। त अहिले भने हामी लाग्छौँ 2 बजेको कान्तिपुर डायरीतर्फ र यो 1 बजेको कान्तिपुर डायरीदेखि 2 बजे कान्तिपुर डायरीलाई चाहिँ स्पोन्सर गरेको थियो स्यामसङ मोबाइलले। अबको यस पछाडि चाहिँ रहने छैन भन्दै कार्यक्रमलाई एकैछिन यहाँ रोक्छौँ केही समयको लागि। 2 बजे कान्तिपुर डायरीतर्फ हामी जाँदैछौँ। ओके, welcome back र कार्यक्रम सुन्दै हुनुहुन्छ के छ नेपाल। एउटा गीत हामीले सुनायौँ तपाईँलाई मङ्गोलियन हार्टको 2 बजे कान्तिपुर डायरी पछाडि। र के छ नेपालमा हामीलाई कल गर्नुहोस् 55 41 905 अनि 55 41 906 015541905 त्यसरी 906 मा हामीलाई क्रिएटर नम्बरमा कल गर्न सक्नुहुन्छ। र रमाइलो कुराकानी भइरहेछ, कन्भर्सेसन तपाईँसँग मिठा मिठा कुराहरूको जुन एउटा भइरहेको छ, केही मित्रहरूसँग कुराकानी भइसकेको छ। अहिले पनि हामी टेलिफोन लाइनमा अर्को कलरसँग कुराकानी गर्ने कोसिस गरिरहेका छौँ। को हुनुहुन्छ? हेलो,
गुड आफ्टरनुन, नमस्कार।
नमस्कार। को बोल्दै हुनुहुन्छ? आशाजी।
पक्कै
कति हप्तामा कल गर्दै हुनुहुन्छ तपाईँले?
म बहुत 2-3 महिनापछि हो, 2-3 महिनापछि हो।
हजुर,
यो के छ नेपालमा चाहिँ साँच्चै हो।
साँच्चै हो? होइन होला।
हो, मैले कल खै कहिले गरेको थियो, अलिक 2-3 महिना नै भइसक्यो होला तपाईँकोमा चाहिँ।
ए मेरोमा चाहिँ।
हजुर,
अनि के गर्दै हुनुहुन्छ?
अहिले ठ्याक्कै बसिरहेको
हजुर, सुतिरहनु भएको छ कि क्या?
होइन।
हेलो नमस्ते भन्नुभयो कि त्यही भएर नि अर्कै तरिकाले बोल्नु, अर्कै तरिकाले नमस्ते भन्नुभयो कि अनि घाँटीमा अलिक थिचे जस्तो तरिकाले।
कहाँ सुत्ने हो बिचमा क्या? हजुर, ए होइन, मैले गरेर
अनि भन्नुहोस् तपाईँको स्वास्थ्य कस्तो छ अहिले?
अहिले
ल हो, मैले गल्ती गरेँ जस्तो छ, स्वास्थ्य स्थिति सोध्नु हुँदैन थियो, फोन काटिहाल्यो फोन है। तर उहाँले काट्नु भएको होइन, आफै नै काटिएको भन्ने चाहिँ हामीलाई पनि थाहा भएको छ। तर केही छैन, फेरि कल गर्नुभयो भने कुराकानी गरौँला। त त्यति बेला चाहिँ तपाईँको म हेल्थ कन्डिसनको बारेमा चाहिँ सोध्ने छैन आशाजी भन्दै हामी अर्को कलरसँग कुराकानी गर्ने कोसिस गरिरहेका छौँ। को हुनुहुन्छ लाइनमा? हेलो,
हेलो नमस्ते महेश दाई, गुड आफ्टरनुन।
गुड आफ्टरनुन, नमस्ते। को बोल्दै हुनुहुन्छ?
म उयाङ मलाई उदयपुरबाट।
रेहाङमा राई उदयपुरबाट।
हजुर, ह्याप्पी विश्वकर्मा बाबा दाई महेश दाई।
ह्याप्पी विश्वकर्मा बाबा भन्दै हुन्थ्यो तपाईँले?
हजुर, म त बाबा भन्छु नि त।
बाबा नै हुनुहुन्छ उहाँ, सबैजनाको बाबा हुनुहुन्छ। ल, अब विश्वकर्मा पूजामा आफ्नो सवारी साधन, कल कारखाना, औजारको पूजा गरिन्छ होइन?
हजुर
अहिले कता हुनुहुन्छ, उदयपुरतिरै?
हजुर।
ए ल ठिक छ। अनि कस्तो भइरहेछ चाडबाडको माहौल, के छ कसो छ? ल होइन हो, आज त यो के स्वास्थ्य र चाडबाडको कुरा त सोध्नै नहुने भयो त दिपकजी, फोन आफै काटिन्छ, के भइरहेछ कि टाइम सेट गरेर उहाँले आफै कल गर्दै हुनुहुन्छ कि थाहा भएन। कल गर्दै गर्नुहोला दुईवटा नम्बरमा। अहिलेको लागि हामी गीत सुन्ने होइन, ब्रेकमा जाँदैछौँ। ब्रेक पछाडि हामी आउनेछौँ। के छ नेपालमा दिपकजी सँगै महेश कुराकानी गरिरहेको छु। अहिलेको लागि हामी ब्रेकतर्फ जानेछौँ। आँसु पिएर सङ्गीता राणा प्रधानको स्वरमा एकदमै सुमधुर गीत सुन्नुभयो तपाईँले। डाक्टर राजुबाबु श्रेष्ठको यसमा शब्दहरू रहेको थियो भने हरि लम्सालको सङ्गीत रहेको थियो। कार्यक्रम के छ नेपालमा हामीले यो गीत सुनाइसकेका छौँ र सुन्दै हुनुहुन्छ के छ नेपाल नै रेडियो कान्तिपुरमा। महेश कुराकानी गरिरहेको छु तपाईँसँग दिपकजी, अनि हामी सबैजना 3 बजीसम्म हामी रहनेछौँ। सूर्यगढीमा 2:25 गइसकेको छ। फेरि एकजना कलरसँग कुराकानी गर्दैछौँ। को हुनुहुन्छ लाइनमा? हेलो,
हेलो नमस्ते,
नमस्ते, यहाँको शुभ नाम?
आदित्य आचार्य इटहरदेखि।
इटहरीबाट आदित्य आचार्य।
हजुर,
आदित्यजी, के छ हालखबर?
सब ठिकठाक छ, गर्मीले एकदम एकदम सताइरहेको छ त्यस्तै।
हो र, धेरै छ?
हजुर हजुर, लास्टै छ त हिजो र आज चाहिँ अब सकिने टाइम भएर होला सायद, धेरै नै छ।
ए त्यो निभ्ने बेलामा बत्ती पनि झुलुक्क बल्छ नि एकपल्ट होइन?
हजुर, एकपल्ट धेरै रन्किन्छ भन्थ्यो रहेछ, टाउको के भन्नु यति भारी भइरहेछ।
ल ठिकै छ, पूर्वतिर आउन्जेलसम्ममा चाहिँ अलिकति कुल भइसकोस्, मेरो पनि प्रार्थना छ।
हजुर, अनि तपाईँको के छ?
ठिकठाक छ, अब सबै ठिकै छ भन्नु पर्यो
हजुर
होइन? ठिक छैन भन्यो भने मान्छे हाँस्छन् फेरि, त्यो ठिक छ भन्नुपर्छ त्यही भएर।
हजुर, ठिकै छ। बोली सुन्दा ठिक जस्तो भयो हुनुहुन्छ नि त, बोली सुन्दा सबै फिटै जस्तो हुनुहुन्छ, अब सब ठिकठाक जस्तै।
हजुर होइन, ठिक हुनुपर्छ, थिङ्क पोजिटिभ बी पोजिटिभ भन्छ नि होइन?
अन्त
अब तपाईँलाई ठिक छैन भनेर भन्यो भने कसैले आएर ठिक पनि गर्ने होइन, हेर्नुहोस् है, त्यही भएर ठिक छ भन्नुपर्छ।
हजुर, त्यो फोनबाट मात्रै यसो सान्त्वना दिए पनि होइन, सम्भव भन्ने हुँदैन।
त्यही त भनेको, ठिक छ भन्ने हो, सबैजना नै खुसी हुन्छन् होइन?
हजुर हजुर,
त्यो एउटा भनाइ छ नि, यदि तपाईँको शत्रुलाई चाहिँ तपाईँ चिड्याउन चाहनुहुन्छ भने तपाईँ मुस्कुराउनुहोस् भनेर भन्ने भनाइ छ होइन?
हो
तपाईँ हाँसिदिनुहोस्, तपाईँको विरोधीहरूको त्यत्तिकै दिमाग खराब हुन्छ। त्यही भएर ठिक छ भन्नुपर्छ जहिले पनि।
हो हो, त्यस्तै हो।
ल आदित्य आचार्यजी, कुन गीत सुन्ने हामी अब?
त्यो एउटा गीत छ नि, तिम्रो मायाले छुन्छ छुँदैन भन्ने।
तिम्रो मायालाई सुन्छ सुन्दैन। हजुर, कसलाई सुनाउने हो?
हजुर, तपाईँ लगायत केएफएमको होल इन्टायर टिमलाई अनि जति पनि सुन्ने साथीहरू हुन्छ सबैको लागि, अनि साथीहरू भन्नुपर्दा सुन्नु भएको छ कैलाश कटल दाईलाई, अनि पूर्वेली पञ्चसाथलाई, सुरज बराललाई, सकुना राईलाई, रियाङमालाई, अनि जति पनि आयुष सिग्देललाई पनि, बसन्त दाईलाई पनि, सबैलाई भन्दै बाई।
सबैलाई। हस्, धन्यवाद। आदित्य होइन, आदित्य आचार्यजी हुनुहुन्थ्यो इटहरीबाट र शिव परियारको गीत हामी सुनाउँदैछौँ। श्वेता मैनालीको शब्दहरू रहेका छन् यो गीतमा, सङ्गीत रहेको छ अभियसली शिव परियारकै। के छ नेपाल सुन्दै हुनुहुन्छ रेडियो कान्तिपुरमा। हामी अर्को कलरसँग कुराकानी गर्ने अब कोसिस गर्दैछौँ फेरि। अब फोन चाहिँ लगातार एकदमै कन्टिन्युसली डिस्कनेक्ट भयो म दुईजना कलरको। अब योचोटि चाहिँ के हुन्छ हामी सुन्दैछौँ। हेलो हेलो,
हेलो नमस्ते दाइ,
नमस्ते, को बोल्दै हुनुहुन्छ?
म राई अजय बोल्दैछु, बस्छु हसनपुर घर भइहाल सुनसरीबाट।
राई अजय।
हजुर,
अनि सुनसरीको कुन ठाउँबाट हो अजयजी?
अहिले म इटहरी।
ए तपाईँ पनि इटहरीबाट।
हजुर।
अनि के गर्दै हुनुहुन्छ इटहरीतिर आजकल?
त्यतिकै बसी बसाइ हो भन्नुपर्छ।
बसी बसाइ।
हजुर।
कस्तो रमाइलो।
हजुर हजुर।
केही गर्नुहुन्न?
अब जस हल्का पढिन्छ भन्नुपर्छ।
ए हल्का मात्रै पढ्नुहुन्छ?
हजुर हजुर।
ल ठिकै छ। हल्का भनेको चाहिँ कति हो? 1 किलो 2 किलो?
अहिले मेरो जस 12को एउटा ब्याक लागिरहेछ, त्यस इक्जामको प्रिपेयरिङ चलिरहेछ भन्नुपर्छ दाइ।
ए ब्याग लागिरहेछ। अब चक्का फिट गरेर ग्र गुड्नु छ।
हजुर।
ब्याग लागेको त अनि दौडिनु पऱ्यो नि त होइन?
दौडिनु पर्यो, जस प्रयास जारी छ दाइ।
प्रयास जारी छ, गुड। प्रयास जारी राख्नुपर्छ, अवश्य नै सफल भइन्छ, हो कि होइन?
हजुर हजुर हजुर, पक्कै पनि।
अनि तपाईँ कहाँ भन्नुभयो घर? उदयपुर?
मेरो भोजपुर।
ए भोजपुर। अनि अब भोजपुर दसैँमा त उकालो चढ्ने होला नि त?
जस चढ्नलाई चाहिँ प्रयास पनि गरिरहेको छु, अब इक्जाम पनि प्लस आइरहेको छ, अब जस म्यानेज गर्न बाँकी नै छ दाइ।
ए म्यानेज गर्नु बाँकी छ।
हजुर।
ल ठिकै छ, राम्रोसँग पढ्नु होला। यो ब्याग लागेकोलाई चाहिँ तपाईँ एकदम एकदम फ्रन्टमै हुनु होला है त, अगाडि जानु होला।
हस्, thank you so much दाइ।
ल ठिक छ, धन्यवाद तपाईँलाई पनि। नेपालीमा
हुन्छ।
कुन गीत सुन्न चाहनुहुन्छ आज?
मलाई त्यो सायद
सायद
मनिला सोताङको होला।
मनको कुरा।
हजुर।
मनिला सोताङको स्वर त्यस्तो छ र?
हजुर।
ममता दिपुङको स्वर हो यो।
हजुर।
ममता दिपुङको गीत हो। कसलाई सुनाउन चाहनुहुन्छ?
फर्स्ट अफ अल त हजुर लगायत हाम्रो रेडियो कान्तिपुर रेडियो राष्ट्रपुलो सम्पूर्ण टिमलाई आउँदै गरेको विजय दशमीको लाखौँ लाख शुभकामना प्लस शुभ दीपावलीको पनि भन्न चाहन्छु।
1 लाख मात्रै दिने शुभकामना
अनि स्पेसल्ली जस साथीहरूलाई डेडिकेसन राख्नुपर्दा एकदम प्यारो साथी हुनुहुन्छ असिन राई, उहाँ चाहिँ बिरामी हुनुहुन्छ, सो उहाँलाई गेट वेल सुन, प्लस हाम्रो पार्वती खत्री पारू, अनि प्लस मेरो एकदम प्यारी भान्जी सिमरन राईलाई गेट वेल सुन, बज्ने सँगसँगै मजाले इन्जोय लिनु होला भन्न चाहन्छु। अनि स्पेसल्ली हाम्रो एकदमै प्यारो दाई हुनुहुन्छ चक्र बान्त अनलाइन सुन्ने एकदमै दाई हुनुहुन्छ विनोद बेग बान्त, लक्ष्मी राई, अनि नुयाङ निश्चल, अनि यता बर्दिवासतिर हुन्छ शङ्कर कार्की दाई, अनि एलिसा राई, सरिना रेग्मी लगायत मलाई चिन्नुहुने सम्पूर्णलाई भन्दै हजुरबाट छुट्टिहाल्नु।
सबैको लागि, सबैको लागि है त एकमुष्टमा। हस्, धन्यवाद धन्यवाद धन्यवाद।
नमस्ते।
उहाँले लाखौँ लाख शुभकामना दिइसक्नुपर्छ हामीलाई सबैलाई। र ममता दिपुङको स्वरमा रहेको गीत हामी सुनाउँछौँ, आवाज रहेको छ। अनि भूपेन्द्र होइन, भूपेन्द्र खड्काको शब्दहरू अनि दिवेश केशर भट्टराईको सङ्गीतमा अहिलेको लागि अर्को रमाइलो गीत सुन्नेछौँ हामी। रेडियो कान्तिपुर रेडियो राष्ट्रकोमा सुन्दै हुनुहुन्छ के छ नेपाल। र आजको लागि सम्भवतः लास्ट कलरसँग कुराकानी गर्ने टाइम भएको छ। लास्ट कलर के छ नेपालमा को हुनुहुन्छ? हेलो,
हजुर दाइ नमस्कार।
नमस्कार, को बोल्दै हुनुहुन्छ?
गाईघाटबाट हिमाल निश्चल।
के भन्नुभयो यहाँको नाम?
म हिमाल निश्चल गाईघाटबाट।
गाईघाटबाट हिमाल निश्चल।
हजुर।
हिमालजीको विचार कतिको उच्च छ?
त्यसमा शङ्कै छैन दाइ।
शङ्कै छैन।
हजुर, त्यो हिमाल निश्चलसँग निश्चलताको बारेमा सोध्छ ऊ शत्रु हो भन्ने गरेको छु।
ए हो र?
हजुर।
हिमाल पनि हिमाल जतिकै अग्लो है, अनि निश्चल पनि छ।
एकदम त्यसमा निश्चल चाहिँ छैन।
ओहो, ल ठिक छ, नाम अनुसारकै काम रहेछ तपाईँको।
हजुर।
यो चाहिँ फोनमा मात्रै, फेरि रियल लाइफमा चाहिँ के छ थाहा भएन नि मलाई पनि।
ए हजुर, म मेरो पसलमै बस्छु, त्यही हो, अरू खास चाहिँ सुनिरहेको हुन्छु र तपाईँको जुन रुल्स र रेगुलेसन त्यो पनि मनपर्छ मलाई।
ए ए हजुर, ल धन्यवाद। अनि के गर्दै हुनुहुन्छ त हिमालजी अहिले?
पसलमै छु दाइ, स्पेसल पसल।
पसलमा?
हजुर,
ए के को पसल हो त?
रेडिमेड पसल हो दाइ।
रेडिमेड?
हजुर।
रेडिमेड त रेडिमेड, के को रेडिमेड? कपडा, खानेकुरा?
कपडा हो मेरो, लेडिज जेन्ट्स।
कपडाको?
हजुर।
ए रेडिमेड त खानेकुरा पनि हुन्छ नि प्याकेटभित्र होइन, जङ्क फुडहरू हुन्छन् कि के होइन, प्याकेटको पनि रेडिमेडै भयो। ए आफ्नै हो?
हजुर हजुर, आफ्नै हो दाइ, मेरो आफ्नै हो।
कस्तो छ त व्यापार व्यवसाय?
अब दसैँ लाग्दैछ, एकदम चल्दैछ। अब त्यही पनि हामी दुई नम्बर।
ए तपाईँको फ्यान्सी स्टोर?
हजुर।
फ्यान्सी स्टोर होइन,
हजुर, thank you.
चाहिँ सर्ट प्यान्ट टी सर्ट होइन, हाफ प्यान्टहरू होइन, त्यस्तो त्यस्तो पाउने होइन?
एकदमै दाइ, एकदमै एकदमै दाइ। हजुर।
ए दसैँमा तपाईँको चकाचक रहेछ त्यसो भए।
अब सुरु हुँदैछ दाइ, अस्ति अस्ति चाहिँ अलिक कम कमै थियो, अब चकाचक नै हुँदैछ। अब तपाईँको टाढा भयो, नभए आउनुभयो तपाईँलाई पर्सेन्टमा अलिक डिस्काउन्टै गर्ने।
होइन, तपाईँ पर्सेन्ट दिनुहुन्छ भने त मलाई त्यति टाढा होइन उदयपुर है, म पूर्वतिर आउँदाखेरि म आउँदैछु एक दुई दिनमा होइन,
हुन्छ, आउनु न, तपाईँलाई डिस्काउन्ट, मोर डिस्काउन्ट नै हुन्छ।
डिस्काउन्ट हुन्छ?
एकदम यसमा 100%
तपाईँ हेर्नुहोस्, म पनि एक व्यापारी नै हुँ हुन चाहिँ है,
हजुर
तपाईँको जस्तै कपडा व्यापारी हुँ होइन।
हजुर।
अब कति डिस्काउन्ट दिनुहुन्छ म हेर्छु एकपल्ट।
आउनु न, तपाईँलाई त्यसमा शङ्कै छैन।
हो ल ठिक छ।
हजुर
अनि यसपालि अब तपाईँ लास्ट कलर हुनुहुन्छ, केही छैन, तपाईँ चाहिँ कति चाहिँ नाफा कमाउने सोचमा हुनुहुन्छ त यो महिना, यो दसैँको छेकमा?
हजुर, त्यसमा कस्तो होला त्यो चाहिँ ठ्याक्कै थाहा हुँदैन होइन। अब के भन्छ, सबै कम्पिटिसनको छ जमाना होइन।
हजुर।
अब कम्पिटिसनमा मेरै राम्रो क्वालिटीमा भयो भने म राम्रै कमाउँछु। अब मसँगै अरू कम्पिटिसनमा छन्, उहाँहरूले कमाउनु भयो भने, उहाँहरूले बेच्नुभयो भने पनि दुःख छैन, किनभने व्यापार हो, अपार हुन्छ।
ए
एक दिन प्रतीक्षा गरेर रहन्छु, एक दिन अवश्य होला।
1-2 लाख त प्रफिट मात्रै कमाउने सोचमा हुनुहुन्छ होला।
त्यो त्यतिसम्म हुन्छ होला दाइ सायद।
हो ल, एकदम शुभकामना है त अहिले नै।
हुन्छ दाइ, तपाईँलाई पनि स्पेसल आजको विश्वकर्मा बाबाको शुभकामना प्लस दसैँको पनि तपाईँलाई पनि।
हुन्छ हस्, धन्यवाद। शुभकामना दिनको लागि केही खर्च गर्नु पर्दैन, त्यसको लागि धन्यवाद भन्दै हिमालजी कुन गीत सुनाऊ हामी तपाईँलाई?
आज धीरज राईको गीत बाँकी छ क्यारे होइन?
धीरज राईको?
हजुर, धीरज राईको, हजुर त्यही गीत सुना
हामीसँग धीरज राईको गीत त छ जस्तो लागेन।
छ त, एउटा इङ्ग्लिस गीत थियो, नेपाली गीत।
इन्द्रजाल
हजुर हजुर हजुर
कस्तो अनौठो गीत रहेछ कि, त्यही भएर नि हो। यो चाहिँ हो, मैले म झुकिएछु यहाँनिर 11वटा गीत हुन्छ, 12वटा गीत रहेछ हामीसँग। ओके, कसको लागि सुनाउने? लास्ट कलर हुन्छ, तपाईँ म जसको पनि नाम लिन सक्नुहुन्छ।
त्यस्तो पनि भन्दा पनि स्पेसल यो नाम लिने सवालमा चाहिँ अब चिन्न चाहिँ म फेरि तपाईँलाई म यो कुरा के अवगत गराउन चाहन्छु भने दाइ, चिन्न चाहिँ म अब कान्तिपुरको त्यो सञ्चारको माध्यममा हामी भीष्म पितामह भनेर चिन्छौँ अब रामकुमार थापा दाईलाई होइन,
हुन्छ। रामकृष्ण थापा?
रामकुमार थापा दाई, आरके थापा दाई,
ए ए ए आरके थापा त, हजुर हजुर। अनि
उहाँलाई चाहिँ हाम्रो एउटा मिडिया ग्रुप छ होइन, उहाँलाई चाहिँ हामी संसारको भीष्म पितामह भन्छौँ कि।
हजुर
अनि उहाँदेखि अनिखेर यता पूर्वको एकजना हुनुहुन्छ नि रितु सुब्बा, उहाँ संसारकी कुइनुर भन्छौँ क्या हामी।
हजुर। ए हो र?
हजुर, हाम्रो त एउटा थिम्स छ, त्यो हामीले सोचेको हामीले बनाएको एउटा हो। किन चाहिँ म पूर्वदेखिको यहाँसम्म चिन्छु चिन्न चाहिँ होइन।
ए हजुर
अब लिने हो भने म हजारौँजनाको नाम लिन सक्छु होइन। त्योभन्दा पनि एउटा कार्यक्रमको बिचमा बसेर लिनु पर्दाखेरि सम्पूर्ण साथीहरू अहिले जसले सुनिरहनु भएको छ, जसले देश विदेशमा रहेर कार्यक्रम सुन्नुहुन्छ, जुन रेगुलेसन नाग्नुहुन्न हुन्छ, नाग्नु हुनेलाई पनि र नाग्नु नहुनेलाई पनि चिन्न म त्यहाँदेखिको त्यहाँसम्म चिन्छु।
हजुर।
त्यति धेरै साथीहरूको सञ्जाल छ मसँग, तर पनि भन्दा मनले लिने हो क्या, सम्झना भनेको मस्तिष्कले लिने हो, मुखले लियो भने त नौटङ्की
ए हो हो। अब
त्यही भएर साथीहरूलाई आजको दिन शुभ रहोस् भन्ने बिदा पनि हुन्छ भाइ। नमस्कार।
ए ल हस्, नमस्ते। हिमालजी हुनुहुन्थ्यो। हिमाल जत्तिकै उच्च विचार भएको व्यक्ति, उहाँले अग्लै पनि बोल्नुभयो। लास्ट कलरको रूपमा हुनुहुन्थ्यो, म सुनि पनि रहेको थिएँ, तपाईँले पनि सुन्नुभयो होला। केही छैन, अन्तिम कलर भएको हुनाले अलिक लामो कुराकानी पनि भयो। र जाँदा जाँदै एउटा गीत छोड्छौँ हामी, इन्द्रजाल। र के छ नेपाल सुनिदिनु भयो यो झन्डै 2 घन्टाको समयसम्म, त्यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। म भन्न चाहन्छु होइन, भनि नै सकेँ मैले, भन्छु। अनि फोन गरिदिनु भयो, ट्राई गर्नुभयो, सबैलाई धन्यवाद दिन चाहन्छु। स्पेसल्ली thank you भन्न चाहन्छु म रवि दाई, रवि श्रेष्ठ दाई अनि दीपक सापकोटालाई, जसले मलाई टेक्निकली सपोर्ट गरिदिनु भयो यति बेरसम्म। अर्को कार्यक्रममा रमाइलो भेटघाट हुनेछ तपाईँ र मेरो, मेरो भन्नाले महेशको, आफ्नो नाम पनि भन्नु पर्यो। रेडियो कान्तिपुर ट्युन गर्दै गर्नुहोला।